8 गते भयो, अनि हाम्रो 17 गते भयो र हाम्रो चाहिँ 26 गते, 26 गते भयो, नेपाली डेट अनुसार 26 गते भयो भने 8 नम्बर प्रभावित व्यक्ति भयो।
नेपाली डेट अनुसार।
8 नम्बर भनेको शनिको नम्बर। सबैभन्दा चाहिँ हामीले चाहिँ विचार पुर्याउनु पर्ने कुरा कहाँनिर छ भन्दाखेरि 8 नम्बरमा छ। 8 नम्बर हामीले हेर्दाखेरि शनिको नम्बर, शनि भनेको के हो? न्याय हो। हाम्रो न्यायालय जति छ यो शनिको क्षेत्रभित्र पर्दछ। अनि शनिले न्याय हेर्ने भएका कारणले गर्दाखेरि मान्छे चाहिँ न्यायवादी हुन्छ। न्यायवादी मान्छे ढिलो प्रगति गर्छ तर पक्का प्रगति गर्छ, 100% प्रगति गर्छ शनिले है।
हजुर, जस्तै यसमा चाहिँ सबै जन्ममिति जोड्दाखेरि 8 आयो भने पनि
जन्ममिति जोड्दाखेरि 8 आयो भने उनीहरूसँग सम्बन्ध कस्तो छ? अब यो सम्बन्धको हिसाबमा जाँदाखेरि यो धेरै छ। अब यसमा चाहिँ है, अहिले म गतेको हिसाबको मात्रै कुरो गर्दैछु।
ठिक छ। अब 8 को भन्नु। हजुर हजुर।
8को है, 8ले भनेको न्याय हो, न्याय कानुन हो। जहिले पनि न्याय र कानुनमा टेकेर चाहिँ यसले अगाडि बढेको हुन्छ 8 नम्बर। यस्तो मान्छेहरूको चाहिँ सानोमा दुःख र ठुलो भइसकेपछि सुख ल्याउँछ, तर प्रगति र उन्नति ढिलो दिन्छ तर पक्का दिन्छ, 100% दिन्छ।